नमस्कार, म निमेश अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम कृषि डबलीमा। यो कार्यक्रम च्यानल 4 नेपाल टेलिभिजनबाट हरेक हप्ता प्रसारण हुने गर्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका विभिन्न आधुनिक औजार र प्रविधिका बारेमा कुराकानी गर्छौँ। आजको कार्यक्रममा हामी मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 2 लोकन्थलीमा रहेको एउटा गाईगोठमा पुगेका छौँ। यो गाईगोठ ओखलढुङ्गा निवासी डेकप्रसाद पराजुलीको हो। उहाँसँग हामी छोटो कुराकानी गर्छौँ आजको कार्यक्रम कृषि डबलीमा। हजुर, भित्र को हुनुहुन्छ?
हामी छौँ हजुर।
नमस्कार, आउनुहोस् न बाहिर कुरा गरौँ न।
नमस्कार। नमस्कार।
आराम हुनुहुन्छ?
आराम हजुर।
के तपाईँको गोठ गाई गोठ हो?
मेरो हजुर।
पुरानै हो कि?
पुरानै हो, 2-4 वर्ष पुरानो।
यो आफ्नै घर जग्गा हो कि अर्काको हो?
रेन्ट हो।
अर्काको भाडामा लिएर गर्नुभएको छ। कतिवटा छ गाई?
17-18वटा।
ए, राम्रै छ।
ठिकै छ भन्नु पर्यो।
ठिक छ, हामी चाहिँ कार्यक्रम कृषि डबलीबाट आएको, तपाईँसित केही कुराकानी गर्छौँ हामी।
भित्र जाउँ न।
ठिक छ, ठिक छ। यो के अर्काको भाडामा लिएर बस्नु कतिवटा छ गाई तपाईँको?
भाडामा। 18-20वटा।
यो चाहिँ बनाउनु भएको रहेछ, यता चाहिँ होइन्छ।
यति मात्रै बजेट त त्यही हो नि, अर्थको समस्या हुन्छ नि त।
अनि अहिले गाई चाहिँ कता राख्नु भएको छ नि?
उता चौधरीमा छ।
जाउँ न त फेरि उतै।
7वटा।
यो पनि हो। यो त बाछी तपाईँकै हो पा?
पहिला भन्दा पनि पहिले सुरुमा।
यो यही हुर्काएर पाल्दा कतिको फाइदा? अहिले हामी मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 1 मा रहेको यो लोकन्थलीमा रहेको गाईगोठमा आइपुगेका छौँ। ओखलढुङ्गा निवासी डेकप्रसाद पराजुलीले यहाँ झन्डै 20-25वटा गाई पालेर व्यावसायिक रूपमा गाई पालन गरिरहनु भएको छ। उहाँसँग हामी अब छोटो कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रम कृषि डबलीमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम हजुर।
यो गाई गोठमा कतिवटा गाई छन् अहिले?
अहिले चाहिँ 18-20वटा।
कहिलेदेखि पाल्न थाल्नु भएको यहाँ?
5-7 वर्ष भए।
यो गाई गोठ बनाउनु भएको तपाईँ आफैले हो?
मैले आफैले हो।
गाई गोठ कसरी बनाउनु भयो? गोठ चाहिँ कसरी बनाउनु भयो?
गोठ त अब चाहिँ अन्त अन्त देखेर त्यसरी नै उसमा मैले अरू कोही चाहिँ आफ्नो चाहिँ सहयोगी अथवा सिकर्मी डकर्मी नलाई आफ्नै ढङ्गले बनाएको हुँ।
यो गाई पालन गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
म साधारणतया चाहिँ नि यो पेन्टिङ काम गर्थेँ।
तपाईँको गाउँको घर कहाँ रे?
ओखलढुङ्गा।
उमेर कति भयो तपाईँको?
मेरो चाहिँ 52-53 वर्ष।
यो काठमाडौँ चाहिँ यो कहिले आउनुभयो पहिला?
म 46 सालमा।
46 सालमा आएपछि पेन्टिङ गर्न थाल्नुभयो। पेन्टिङबाट राम्रो हुँदै थियो त?
ठिकै थियो, यो चाहिँ पनि अब व्यवसाय पनि हेरिहालौँ भनेर।
यो गाई पालन गर्नुपर्छ, गाईबाट राम्रो आम्दानी हुन्छ भन्ने कुरा कसरी थाहा पाउनुभयो?
अन्त यसो बुझ्दाखेरि चाहिँ बाहिर कृषि कार्यक्रम हेर्दा हेर्दा चाहिँ थाहा भएर।
यो गाई पालन सुरुमा तपाईँले कतिवटा गाईबाट पालन गर्नुभयो?
5वटाबाट।
पहिला पनि यही ठाउँमा हो?
पहिले होइन, चाहिँ जरीबुटी नरेफाँटमा।
जग्गा अरूको जग्गा भाडामा लिएर?
रेन्टमै हो सबै।
त्यतिखेर कुन कुन जातको गाई पालन गर्नुभएको थियो?
त्यति बेला चाहिँ नि जर्सी र चाहिँ नि लोकल ठिम्बर मात्रै थियो।
अनि त्यो बेलामा तपाईँ एक्लै मात्रै काम गर्नुहुन्थ्यो कि परिवारको अन्य सदस्यले पनि सहयोग गर्थे?
एक्लै मात्रै, एक्लै हो,
अहिले चाहिँ को को मिलेर गर्नुहुन्छ?
अहिले पनि एक्लै हो।
यत्रो 18वटा 20वटा गाईलाई चाहिँ पालन गर्न गाह्रो छैन एक्लैले?
गाह्रो त छ, तर भए पनि अब चाहिँ नि सुरु त गरी त हालियो।
कुन कुन जातको गाईहरू राख्नु भएको छ यहाँ?
अहिले चाहिँ नि होलिस्टियन, ब्राउन स्विस, त्यसपछि जर्सी तिनटै जातको छ, अनि लोकल ठिम्बर पनि छ एक दुईवटा।
यो जात छनौट गर्नलाई चाहिँ कसरी थाहा भयो तपाईँलाई?
जात छनौट गर्ने भन्दा नि अब त्यो पुराना पालकहरूले चाहिँ यो यो भनेपछि जानिने रहेछ र अलि गाईको स्ट्रक्चर हेर्दा पनि थाहा हुन्छ।
तपाईँ गाउँघरमा नि गाई पालन गर्ने गर्नुभएको थियो होला, यो खालको यो जातको गाई हुन्थ्यो कि हुँदैन गाउँघरमा?
यो जातको हुँदैन थियो, अर्कै चाहिँ लोकल जातको हुन्थ्यो, सानो हुन्थ्यो। हामी चाहिँ गाई पाल्ने, तर तपाईँको चाहिँ उयो तिथि श्राद्धलाई युज गर्ने, दुध बेच्ने चलन चाहिँ थिएन हाम्रो परम्परा।
यहाँ आएर गाईको दुध बेच्दाखेरि फाइदै छ त्यसमा?
नर्मल्ली चाहिँ बाँच्ने चाहिँ आधार चाहिँ भएको छ।
एउटा गाईलाई यो हेरचाह गर्नलाई तपाईँ एकजनालाई गाह्रो छ, यत्रो 18-20वटा गाई राख्नु भएको छ, हेरचाह गर्न गाह्रो हुन्छ। बिहान कति बजीदेखि उठ्नुहुन्छ
बिहान 3:30 बजे
दैनिक?
दैनिक।
तपाईँ आफू बिरामी हुँदाखेरि अथवा नसक्दा चाहिँ अन्य सहयोगी हुन्छन् होला नि?
अब त्यो चाहिँ अब अहिलेसम्म म खास त्यसरी लामो बिमारी परेको छुइनँ, त्यसैले हल्का चाहिँ अब कहिलेकाहीँ छिमेकीहरूलाई गुहार्नु पऱ्यो भने चाहिँ त्यो अलग कुराहरू, नभए अहिलेसम्म मलाई चाहिँ त्यस्तो बिमारी नै भएको छैन।
यो गाई गोठ राम्रो बनाउनलाई चाहिँ अब त तपाईँले 6-7 वर्ष भइसक्यो गाईको पालन गरेको। तपाईँको गाई जुन बसेको ठाउँ छ नि यो गोठ, यो राम्रो छ त, उचित छ?
छैन। अब यस्तो हो, हामीसँग चाहिँ नि प्राप्त मात्रामा लगानी नभएर, अब जे चिजमा पनि लगानी चाहिन्छ, हामीसँग लगानी त्यस्तो नभएर चाहिँ यो खालको बनेको। अब गाई नै पनि तपाईँको मैले चेन्ज गरेर अलि राम्रो योभन्दा पनि उन्नत जातको होलिस्ट्यान चाहिँ नि सबै गाई पाल्दा पनि हुने हो र यो ठाउँलाई पनि स्तरीय बनाउँदा, आधुनिकीकरण बनाउँदा गर्नलाई हुन्थ्यो, मसँग अर्थ छैन।
अर्थ त विभिन्न अब अहिले बैङ्कहरूले लोन दिन्छ, सहुलियत दरमा लोन दिने चलन छ, अनुदानको कार्यक्रमहरू हुन्छ, त्यो थाहा पाउनु भएको छैन?
हल्का सुनेको छु, तर हामी जस्तो नर्मल चाहिँ नि अनपढ चाहिँ नि त्यति लेखापढी नभएको नि हाम्रो आफन्त कोही छैन, न मन्त्री छन् हाम्रा, न कोही छ आफन्त, कोही हुनु पऱ्यो नि त्यो काम गर्नलाई त।
त्यस्तो केही तपाईँलाई घटना घटेको छ? तपाईँले जुन उद्देश्यसहितको ऋणको लागि जिल्ला पशु सेवा कार्यालय र सम्बन्धित निकायमा जाँदाखेरि तपाईँलाई त्यसरी मिसबिहेभ गरेको त्यो घटना छ?
होइन, मैले चाहिँ नि एक दुई चारचोटि चाहिँ त्यो फर्म हालेको थिएँ, मेरोलाई नपरेर अन्त अरूहरूलाई परेको चाहिँ रेकर्ड छ।
कि तपाईँले गरेको मिलेन कि अथवा के भन्छन्?
मिलेन भन्ने अब त्यहाँको कर्मचारीहरूले चाहिँ नि जे अर्थ लाए पनि लाग्ने, अब उनीहरूले चाहिँ नि आफन्तहरू कसैलाई दिनुभयो होला, अब त्यो चाहिँ विशेष जानकारी पुरै त मैले उ गरिनँ।
कहाँ त्यसरी निवेदन कुन ठाउँमा राख्नु भएको थियो,
मैले भक्तपुरमा हालेको थिएँ, हरिहर भवनमा हालेको थिएँ।
के को लागि गर्नुभएको थियो?
यही पशु सम्बन्धी गाई पालककै लागि चाहिँ अनुदान खुलेको छ भनेर लाए सबैले, हो रहेछ भनेर फर्म भर्न भरेको परेन।
कुनै बैङ्कहरूमा सहुलियत दरको लागि ऋणको लागि जानुभएको छ कि छैन? जुन तपाईँले जुन आफ्नो गोठ चाहिँ त्यति पर्याप्त छैन, मसँग लगानी छैन, लगानी भए राम्रो गोठ बनाउँथेँ भन्नुभएको थियो, ऋणको लागि जानुभएको छैन?
छैन त चाहिँ ऋणको लागि चाहिँ अब आफै बाँच्नलाई चाहिँ गाह्रो भएको मान्छेले ऋण काट्न थाल्यो भने भोलि के हो के हो, हामी जस्तो चाहिँ सोझो सिधा मान्छे त ऋणमा पनि डराउनु पर्छ नि।
होइन, लगानी गरे पो प्रतिफल फल्ला होइन?
त्यो त हो, तर चाहिँ कुरो के हो भने अब त्यो निश्चित त भएन नि। हामीले त्यहाँ गएर बोलाउँदाखेरि अब धितो माग्नुहुन्छ होला, हरेक माग्नुहुन्छ। धितो भनेको हामीसँग यिनै गाई हो, गाई ब्याङ्कले चाहिँ त्यो बिमाको एउटा आधार चाहिँ माग्छ, लिन्छ क्या, अरू अन्य चाहिँ जमिन जग्गा घर खेत केही छैन मेरो। अब ओखल नआएको जग्गा राखेर यहाँ हामीलाई ऋण त दिँदैनन्, अनि हामी जानुको त्यहाँ अर्थै छैन।
अब यो गाई गोठ पनि तपाईँले अरूको जग्गा भाडामा लिएर गाई गोठ बनाउनु भएको छ, कति तिर्नुहुन्छ?
10,000 मासिक तिर्छु।
भनेपछि 20-25वटा गाई छ तपाईँको। अहिले हरेक सरदर गाईले कति दुध दिन्छ दैनिक?
अहिले त मेरा गाईहरू सबै ब्याउने भएको हुँदा चाहिँ बकेर्ना छन्, त्यसैले भनौँ न चाहिँ 1-1.5 लिटर 2 लिटर दिने पनि छन् र 8-10 लिटर दिने पनि छन्। नर्मली म कहाँ चाहिँ अहिले तपाईँको चाहिँ दुहुने 7वटा छन्, 7वटा मध्येमा 3-4वटा मात्रै राम्रो दुध प्रोडक्ट आउँछ, अरूको चाहिँ आउँदैन।
नर्मल्ली उनीहरू बाँच्नलाई नै गाह्रो छ क्या, त्यहाँदेखि तपाईँको 1-1.5 लिटर 2 लिटर त्यस्तो दिने पनि छन्।
के लेखाजोखा गर्नुहुन्छ? कुन गाईले कति खायो, कति खर्च गरेँ, अनि त्यसबाट कति आयो, त्यो लेखाजोखा गर्ने गर्नुभएको छ?
मासिक चाहिँ तपाईँको चाहिँ यति हजार गयो भन्ने हुन्छ। गाईलाई तौलेर खुवाउने कुरो आएन, उनीहरूले चाहिँ त्यो हामीले त्यसरी दैनिक राखेका हुँदैनौँ रेकर्ड।
तपाईँको त्यो रेकर्ड हेरिदिने मान्छेहरू छैन, छोराछोरी कोही?
छोराछोरी सबै पढ्ने जागीर खाने, चाहिँ म कहाँ चाहिँ कोही चाहिँ यहाँ गोठाभित्र आउँदैन, एक्लै हो म।
यो अनि दुध त उत्पादन गर्नुहुन्छ होइन, दुध बेच्नलाई चाहिँ समस्या छ कि छैन?
त्यो छैन। उत्पादन गरेर राम्रो क्वालिटीको चिज उत्पादन गर्ने हो भने यहाँ चाहिँ त्यस्तो समस्या चाहिँ छैन।
अनि अब यो गाईलाई खुवाउने हरियो घाँस अनि पराल लगायत अनि दानाहरू कहाँबाट जुटाउनुहुन्छ?
अब घाँस पनि मैले बाहिरबाट, परालहरू चाहिँ बाहिरबाट चाहिँ खोजेर ल्याउने हो। दैनिक हरियो घाँस काट्ने मान्छे छैन, त्यसको कुरै भएन। अनि ल्याउने चाहिँ यहीँ भेलीभित्रैबाट हो, बाहिरबाट आउँदैन।
उपत्यकाबाटै घाँस ल्याउँछु भन्नुभयो, कुन ठाउँबाट आउँछ घाँस तपाईँ कहाँ?
एयरपोर्टतिरबाट आउँछ चाहिँ घाँस, अब परालहरू चाहिँ भक्तपुरतिरबाट खोजेर ल्याउँछु।
घाँस किन्दा कति पर्छ?
घाँसलाई चाहिँ तपाईँको 3000 पर्छ एक गाडीको, सानो बोलेरोको।
त्यो 3000ले यो तपाईँको गाई गोठमा रहेको गाईलाई कति दिनलाई पुग्छ?
2-2.5 दिन।
दैनिक कति आम्दानी हुन्छ र कति खर्च हुन्छ त त्यसरी थाहा पाउनुहुन्छ होला नि। दिनमा गाईले दाना पानीदेखि घाँस पराल खाँदा कति खर्च गर्छ?
लगभग तपाईँको गाईले चाहिँ, मेरो गाईले चाहिँ दिनमा चाहिँ केही गर्दै गरेन भने 3000 खर्च गर्छ सबै गाईले, घाँस पानी चाहिँ यसो उसो गर्दा। मसँग इन्कम भनेको चाहिँ तपाईँको चाहिँ 2000-2500 भन्दा हुँदैन, बाँकी चाहिँ मैले चाहिँ ऋण पान गरेर पाल्ने हो अहिले।
यो सबै गाईले गाई दुध दियो भने त फाइदै रहेछ है।
सबै भ्याएर सबै लाइन आउँदा फाइदै हुन्छ।
तपाईँ कहाँ अब भएका आधी जति दुधालु छन्, अरू दुधालु छैनन् होइन, त्यही भएर अलि अप्ठ्यारो भएको।
नन उत्पादक बढी छ क्या म कहाँ। उत्पादक र कम्तीमा पनि एउटा गाईले नर्मल्ली चाहिँ 10 लिटर दुध दियो भने हामीलाई पनि केही रहन्छ र उनी पनि बाँच्छिन्। तर चाहिँ त्यो 10 लिटरभन्दा कम भयो भने उनीलाई मात्र ठिक हुन्छ, हामीलाई केही राहत हुँदैन।
तपाईँले आफ्नो परिश्रम जुन पेन्टिङ गरेर जुन आम्दानी गर्नुभएको थियो, बालबच्चा पाल्नु भएको थियो, गाई पालन गर्दा त झन् गाह्रो भएको रहेछ नि, किन पालिरहनु भएको नि?
अब पुर्खाहरूले भन्छन् नि, एउटा चाहिँ समय कतिसम्म छोडे खाइहाल्छ भन्ने एउटा चाहिँ भालुको कानको उखान, त्यस्तै नै हो। पहिले चाहिँ सुरु गरि नै हालियो, अब छोडौँ भने पनि अब लक्ष्मी हुन्, सधैँ बाउबाजेहरूले पूजा गर्ने गरेको, अहिले हामीले चाहिँ त्यतिकै भोकै राखेर छोडिदिएर हिँड्ने कुरो पनि आएन। कतै छोडिदिउँला चाहिँ कसले कुट्ला पिट्ला हरेक गर्ला, हामीले लगेर कहाँ छोड्नु, एक त चाहिँ कानुनी रूपमा छोड्न पनि पाइँदैन। अब त्यतिकै चाहिँ पहिले फसिने गयो, आज हुन्छ भोलि हुन्छ भन्दा भन्दै तपाईँको एउटा पुर्खाले भन्छन् नि, महमा डुबेको झिँगा ऊ गुलियो खाँदा खाँदै लास्टमा चाहिँ त्यहीँ डुबेर मर्छ अरे क्या। त्यस्तै नै हुने हो हामी। अब कि पैसा दिएर कोही किन्ने मान्छे आयो बेचेर हिँड्ने हो, किन्नलाई पनि दैनिक चाहिँ तपाईँको इन्कम स्रोत चाहिँ बढ्दो भए पो किन्छ मान्छेले। हामी जस्तो चाहिँ नि निम्न स्तरीय कृषक त त्यहीँ दबेको दबै हो, त्यतिकै त्यही महमा डुबेको झिँगो सोसरी हो।
अब अहिले तपाईँको यो गोठलाई आधुनिक बनाउनलाई चाहिँ कति भयो भने तपाईँ आधुनिक बनाउन सक्नुहुन्छ? र तपाईँले गाई पालन गर्नुभएको झन्डै 7 वर्ष भइसक्यो, यो 7 वर्षमा के के सिक्नुभयो? आधुनिक बनाउँदाखेरि धेरै नाफा लिन, गाईबाट धेरै नाफा लिनलाई चाहिँ के के गर्नुपर्ने रहेछ?
गाईबाट धेरै नाफा लिनलाई चाहिँ हामीले चाहिँ नि एउटा चाहिँ नि चल्ती पुँजी हुनुपऱ्यो, चाहिँ दैनिक लगानी गर्ने कुराहरूमा जुन गाईले दुध कम दिन्छ त्यसलाई चाहिँ नि साटापट्टा गर्ने, अनि सधैँ चाहिँ नि उत्पादक मात्रै पाल्ने त्यो हिसाबले गर्ने। अनि जनशक्ति चाहिँ विशेष गरेर सबभन्दा चाहिँ नि आफ्नो पारिवारिक जनशक्ति चाहिँ कुनै तलबमा राखेको मान्छेभन्दा आफ्नो पारिवारिक जनशक्ति चाहिँ होस्। र कन्ट्रोलर एउटा चाहिँ नि जस्तो नर्मल्ली पढालेखा चाहिँ नि हामीभन्दा अलिक केही पढालेखेको मान्छे एउटा चाहिँ हिसाब किताब राख्ने, अनि त्यसपछि जातको गाई ल्याएर आफूले उन्नत जातका गाईहरू ल्याएर आफैले उत्पादन गरेर उत्पादक भएको चिज बजारमा पुर्याउन चाहिँ जनशक्ति पर्याप्त मात्रामा भए चाहिँ यसबाट चाहिँ राम्रै फाइदा र इन्कम लिन सकिन्छ।
तपाईँका दाजुभाइहरू पनि काठमाडौँमै छन् कि उतै ओखलढुङ्गामै छन्?
काठमाडौँमै छन्।
के गर्छन् उहाँ चाहिँ?
भाइहरू पनि कृषि नै, कोही चाहिँ डेरी खोलेका छन्, कसैले गाई नै पालेका छन्। हामी चारजना हो, चारजनामध्ये दुई भाइको डेरी छ, दुई भाइको चाहिँ गाईगोठ।
भनेपछि तपाईँ गाई पालन गरेर दुध उत्पादन गर्नुहुन्छ, भाइहरू दुध बिक्री गर्नुहुन्छ।
दुध, हजुर, दुध बिक्री गर्नुहुन्छ।
अब यो ओखलढुङ्गाबाट आएर यो गाई पालन गरेर तपाईँले भन्नुभयो म धेरै पुँजी लगाउन सकिनँ, त्यही भएर म जाँदा जाँदै पनि अप्ठ्यारोमा परेँ भन्नुभयो। अब आधुनिक गर्नको लागि अब यहाँ औजार विभिन्न खालका औजारहरू हुन्छन्, त्यो औजारको बारेमा त्यही केही नलेज छ तपाईँलाई?
हल्का फुल्का सुनेको छु। अब चाहिँ सामानहरू चाहिँ आफूसँग बजेट नभएको हुनाले ती औजारहरू ल्याउन पनि मसँग क्षमता छैन। त्यसैले अब यो लगानी गर्ने पुँजी पैसा चाहिँ खर्च नभइसकेपछि कहाँ पाइन्छ के पाइन्छ भने मैले बुझेको चाहिँ छुइनँ, जस सुन्नमा चाहिँ आइरहेछ।
तपाईँको भाइहरूले चाहिँ आधुनिक औजार प्रयोग गर्नुभएको छ छैन?
छैन, उनी चाहिँ पर्याप्त मात्रामा पारिवारिक जनशक्ति छ, उनीहरू आफ्नै ढङ्गले चलाइरहेछन्।
उनीहरूको चाहिँ राम्रो छ कि?
मेरोभन्दा केही सुधार, इन्कम बढी छ।
तपाईँ घाटा लागिरहनु भएको छ, घाटा सहेर पनि व्यवसाय चलाइरहनु भएको छ, धेरै नै अप्ठ्यारो परेको छैन?
अप्ठ्यारै छ सर, अघि नै मैले भनि नै हालेँ। अब फसिसकिसकेपछि त फसिगइयो नि, अब छोडेर हिँड्ने पनि कुरो आएन। धार्मिक रूपमा पनि गाईलाई त्यत्तिकै छोडेर हिँड्नु त अपराध लाग्छ। त्यसैले चाहिँ अब बसी नै रहिएको छ। अब हेरौँ कहाँसम्म सकिन्छ।
यो जग्गा अर्काको भाडामा लिएर गाई गोठ बनाउनु भएको छ। यो गाई गोठ बाहेक यहाँ अन्य के के काम गर्नुहुन्छ?
अन्य चाहिँ नर्मल्ली आफ्नो घरमा खानलाई तरकारी उत्पादन गरेको छु पछाडिपट्टि, त्यति नै हो।
कुखुरा पालन पनि देखिन्छ।
कुखुरा चाहिँ 8-10 वटा छन्, त्यसलाई चाहिँ के पालन व्यावसायिक रूपमा नबनाऊ, यो घरमा पाले जस्तो भयो नि।
अब व्यावसायिक रूपमा पालन गर्दाखेरि जनशक्ति एकैजना जनशक्तिले यत्रो वर्षौँ धानिरहनु भएको छ। बिहानको दैनिक ती तपाईँको 4 बजीबाट सुरु हुन्छ। सुरुमा के के गर्नुहुन्छ?
सुरुमा आएर चाहिँ नि गाईहरूलाई चाहिँ नि उठाउने यसो उसो, अब त्यसपछि चाहिँ नि दुहुने उ गर्ने, उनीहरूलाई नि खोले पकाउने, पानी तताउने, त्यस्तै गर्दै गाई दुहिसक्ने। दुहिसकिसकेपछि सिर्फ चाहिँ दुध भर्नको लागि चाहिँ मेरो मिसेस आएर दुध भरिदिन्छन्, त्यति हो मलाई सहयोग गर्ने भनेको, नभए अन्य कहीँ केही छैन, म सिङ्गल हो। अब त्यसपछि उनीलाई नि म खोले पानी घाँस गर्दा गर्दै मेरो चाहिँ बेलुका चाहिँ 8 बज्छ।
अब यो गाई बिरामी पर्न सक्छ, गाईलाई अप्ठ्यारो पर्न सक्छ, हेरचाहको लागि स्वास्थ्यको लागि के औषधिमूलक के के गर्नुहुन्छ? कुनै प्रविधिहरू प्रयोग गर्नुभएको छ कि?
नर्मल्ली रोगहरू हामीलाई थाहा, आफूलाई पनि थाहा हुन्छ लामो समय पालेको। त्यसपछि हामी डक्टरलाई फोन गर्छौँ, डक्टर बोलाएर उपचार गर्छौँ। अकालमा त्यतिकै दबाई नै नगरिकन उसै लापरवाहीले मर्न दिँदैनौँ हामी।
अनि पशु बिमा पनि गर्नुभएको छ?
छ।
कतिवटाको लागि गर्नुभएको छ?
14वटाको गरेको छु।
अनि बाँकी किन नगर्नुभएको?
बाँकी साना बाछा भएर उनी 11 महिना नकटिकन बिमाले बिमा गर्दैन बिमा कम्पनीले।
बिमा गरिसकेपछि केही दुर्घटना भएको छ?
भए चाहिँ दुई चारवटा गए। त्यो बिमाको चाहिँ जे होस् बिमा गर्नाले एउटा हामीलाई के चाहिँ रहेछ भने जस्तो ठुलो माउगाई मऱ्यो भने पनि हामीले नर्मल्ली चाहिँ पुर्खाले भन्छ नि डोको चाहिँ ढल्दैन भनौँ न, चाहिँ हामीले चाहिँ सानो बाछी भन्यो भने किन्ने पैसा आउँछ।
अब बिमा कम्पनीमा जुन बिमा रकम तिर्नुपर्ने त सरकारले पनि तिर्दिन्छ 75%, त्यो थाहा छ तपाईँलाई?
थाहा छ। 75% सरकारले तिर्ने, त्यो त्यही पाउने त हो नि, 10% हामीबाट उल्टो चाहिँ उसले बिमा कम्पनीले खाने पो हो। अनि त्यही 75%मा चाहिँ नि अरू मानौँ हामीले 1 लाखको गऱ्यौँ भने हामीलाई चाहिँ नि 1250 सुरुमै लिएका हुन्छन् बिमा गर्दै, पछि चाहिँ 10% भनेपछि चाहिँ हामीले 1 लाखको गाई छ भने 90,000 पाउने हो हामीले। त्यसमा अब उनीहरूले मिलाउने अब 10% त्यो राखिहाले, पहिले 1% जस्तो पहिले नै हुन्छ, उनीहरूलाई नि फाइदा हो नि।
यो गाई बिरामी भयो भने पशु चिकित्सकहरूलाई डाक्नुहुन्छ, उहाँहरूले कतिको सेवा दिनुभएको छ तपाईँलाई?
राम्रै गर्नुभएको छ। अब त्यस्तो हिसाबले जस्तो पशु चिकित्सक पनि तपाईँको डक्टरहरू पनि अब थरी थरीका हुन्छन्, कोही कमाउनुपर्छ भन्ने भावनाका हुन्छन्, कुनै धार्मिक हुन्छन्, उनी गाईको सेवा गर्नुपर्छ, राम्रैसँग उपचार गर्नुपर्छ भन्ने भावनाका पनि हुन्छन्। म कहाँ आउने एकजना भाइ हुनुहुन्छ, उहाँ चाहिँ राम्रो चाहिँ उपचार गर्नुहुन्छ, म हाँसी खुसी टाइम लिएर उपचार गरेरै फर्किनुहुन्छ। अहिलेसम्म उहाँले गरेको उपचार फेल भएको छैन म कहाँ।
त्यस्तो खोरेत जस्ता रोगहरू लाग्नेबाट जोगाउनलाई चाहिँ वार्षिक रूपमा के के गर्नुहुन्छ?
खोरत विरुद्ध चाहिँ भ्याक्सिन पाइन्छ, हामीले 6-6 महिनामा लगाउने गरेका छौँ।
गाईको जुन दुधहरू तपाईँले सामान्य मानिसलाई दिनुहुन्छ कि डेरीमा लगेर बेच्नुहुन्छ?
मेरो डेरीमा पनि छ, तर चाहिँ बढी मात्रामा सामान्य चाहिँ घर घरमा लानेहरूले लगिहाल्नुहुन्छ।
डेरीमा त अलिक कममा लिन्छन् होइन?
डेरीमा चाहिँ 60 रुपियाँले, अब घर घरमा दिने 80ले।
डेरीले के ल्याक्टो फ्याट नापेर लिन्छ कि त्यत्तिकै लिन्छ?
त्यत्तिकै हो, नर्मल्ली हामीले अरू मान्छेलाई जसरी दिन्छौँ त्यसै गरी नै हो।
अनि गाईको दुध उत्पादन वृद्धि गर्नको लागि के के खालका यस्ता आधुनिक प्रविधिहरू प्रयोग गर्नुभएको छ?
मैले अन्यता त छैन, अब तपाईँको एउटा आयुर्वेदिक औषधि युज गरेको छु, बियोसा चाहिँ भन्ने चाहिँ होला चाहिँ गेलिनमा चाहिँ एउटा औषधि त्यो युज गरेको छु। अब पहिले चाहिँ हामी एन्टिबायोटिक चाहिँ क्याल्सियमहरू यस्ता चाहिँ तपाईँको चाहिँ लिभर टोनिकहरू यी खुवाउँथ्यौँ, अहिले चाहिँ यो औषधि खुवाएका छौँ हामीले।
त्यो बियोसा खुवाएपछि के परिवर्तन भएको छ तपाईँको गाईमा?
अब गाई बकेर्ना भएकोले प्रोडक्ट त्यस्तो बढेको छैन, गाईको हेल्थ चाहिँ राम्रो सुधार भएको छ। हामीलाई चाहिँ कृषकले होला प्रोडक्टकै लागि पालेका होलान्, तर मेरो लागि चाहिँ के पनि हो भने गाईको हेल्थ पनि राम्रो हुनुपर्छ भन्ने मान्यता भएको मान्छे, दुधै मात्रै अथवा प्रोडक्ट मात्रै बढी, पैसै मात्रै ठुलो चिज हो भन्ने चाहिँ मेरो मान्यतामा छैन।
अब तपाईँले भन्नुभयो हामी जस्ता साना गाई पालक किसानले लगानी गर्न सक्दैनौँ, त्यसकारण ठुलो लगानी गर्नेसँग हाम्रो प्रतिस्पर्धा हुँदैन, गाह्रो छ भन्नुभयो। लगानी गर्यो भने, यदि तपाईँले राम्रोसित लगानी गर्यो भने यो 17-18वटा गाईबाट सबै गाई दुधालु भए, राम्रो तपाईँले भने जस्तो लगानी गर्न पाउनुभयो, गोठलाई सुधार गर्न पाउनुभयो, दाना पानीदेखि लिएर घाँस परालको लागि तपाईँलाई पर्याप्त रकम पुग्यो भने एउटा गाईबाट कति जति नाफा हुनसक्छ होला?
एउटा गाईले लगभग तपाईँको 5 लिटर दुध हामीलाई मुनाफा दिने, 5 लिटर भनेको डेरीमै दिँदा पनि 300 रुपियाँ, एउटा गाईले दैनिक 300 कमाउँछ भने चाहिँ 18वटा गाईले चाहिँ 5400 कमाइदियो, हामीलाई त्यसै राम्रै फाइदा भयो नि।
दिनमा?
दिनमै 5000 फाइदा हुन्छ भने 5000 भनेको त चाहिँ लगभग मासिक 1.5 लाख हो। 1.5 लाख भनेको यहाँको चाहिँ हाम्रो नेपालको चाहिँ सचिवको पनि छैन भने हामी कृषक अगाडि गएनौँ। लगानी गर्ने पुँजी पैसा बजेट भए चाहिँ जस्तो सरकारले हामीलाई चाहिँ साना किसानहरूलाई चाहिँ हेरिदिने हो भने हामीले चाहिँ आधुनिकरण गर्न त कति बेर नै लाग्छ र पैसा भए चाहिँ हामीसँग आइडिया छ, त्यसलाई चाहिँ कार्पेट किनेर हाल्ने अथवा चाहिँ भुइँ ढलान गर्ने सरसफाइ गर्ने कुरो त हामीले मेहनत गर्ने कुरो हामी गरि नै हाल्छौँ नि।
सरसफाइ गर्ने औजार प्रयोग गर्ने,
हजारहरू सबै हामी चाहिँ त्यसलाई चाहिँ सरसफाइमा चाहिँ मान्छे बस्ने जस्तो बनाउन सक्छौँ नि सर, हामी यदि हामीसँग चाहिँ पुँजी पर्याप्त मात्रामा लगानी गर्ने हो भने।
यो पुँजीको लागि तपाईँको विचारमा के के गर्नुपर्छ? जुन लगानी गर्ने ब्याङ्कहरू छन्, वित्तीय संस्थाहरू छन्, अब विभिन्न सङ्घ संस्था, गैर सरकारी सङ्घ संस्थाहरू यो पशुपालनको लागि लगानी गर्न आतुर छन्, उनीहरूलाई के सुझाव दिनुहुन्छ?
मैले जानेको सङ्घ संस्थाहरूले चाहिँ हेरेर अलि निम्न स्तरकोलाई माथि उठाउने चाहिँ गरी लोन दिने अथवा अनुदान दिने यी संस्थाहरूले चाहिँ पहिले सानो किसान कहाँ गएर उसको चाहिँ वास्तविकता बुझेर त्यसरी लगानी गरिदिनु पर्ने हुन्छ।
दैनिक तपाईँले भन्नु दैनिक एउटा गाईबाट 300 रुपियाँ मुनाफा लिनलाई चाहिँ कति जति लगानी गर्नुपर्छ होला यो तपाईँको 20वटा गाई पालन गर्नको लागि, गोठ निर्माण गर्नदेखि लिएर अन्यको लागि?
हामीलाई सबै लगानी गर्न त्यसलाई चाहिँ आधुनिकरण गर्नलाई करिब करिब हामीलाई चाहिँ 10-12 लाख रुपियाँ चाहिँ बजेट चाहिन्छ 20वटा गाईलाई तयार गर्नलाई। त्यसलाई कार्पेट भयो, एउटै कार्पेटलाई चाहिँ 7,000 पर्छ एउटा गाईको कार्पेटलाई। अब 20 त त्यही गइहाल्यो। अब तपाईँको त्यसै अनुसारको भुइँलाई तयारी गर्नुपऱ्यो, त्यसै अनुसारको चाहिँ घाँस, हरियो घाँस कहाँ पाइन्छ त्यो तयार गर्नुपऱ्यो। भनेपछि 10-12 लाख रुपियाँ चाहिँ हामीलाई चाहिँ बजेट तयार गर्नुपर्छ 20वटा गाईलाई चाहिँ सधैँ चाहिँ प्रोडक्ट चाहिँ अथवा आम्दानीमूलक बनाउनको लागि।
दैनिक 5000 भन्दा बढी कमाउन।
5,000 कम्तीमा एउटा गाईले हामीलाई 300देखि 500 इन्कम दिनलाई त्यति हामीले लगानी गर्नुपर्छ।
अनि जनशक्ति चाहिँ कति चाहिन्छ होला?
20वटा गाईलाई गाई राम्रोसँग पाल्नलाई चाहिँ 4जना चाहिन्छ सर। एउटा गाई मान्छेले 5वटा गाईलाई ह्यान्डल गर्न सक्छ साँच्चै राम्रो पाल्ने हो भने।
एकजनाले के के जिम्मेवारी हुनसक्छ त?
उसले ती 5वटा गाईलाई चाहिँ जस्तो आफूले सरसफाइ गर्छ त्यसै गरी उसलाई नुहाइदिने, धोइदिने, कपाल कोरिदिनेदेखि लिएर चाहिँ खानपिन चाहिँ सरसफाइ सबै गरिदिनु पर्ने छ, दुहुने ओर्ने सबै उसैले गर्नुपर्ने हुन्छ।
भनेपछि त अहिले तपाईँले आफ्नो यो जीविका उपार्जनको लागि मात्र गाई पालिरहनु भएको छ।
आफ्नो चाहिँ जीविकाभन्दा पनि मलाई चाहिँ अब स्टार्ट गरिहाल्यो, अब धार्मिक रूपको हिसाबले पनि पालेको छु मैले चाहिँ। किन भन्दा नभए म कहाँ प्रोडक्ट नभएको नन उत्पादनै चाहिँ 11-12वटा छ, म फुकाएर धपाइसक्थेँ। मलाई चाहिँ धार्मिक रूपमा चाहिँ पाप लाग्छ भन्ने छ, त्यही भएर मैले पालि नै राखेको छु।
यो पेसा नै परिवर्तन गर्न सक्नु भएन, पुरानै पेसामा जान सक्नु भएन, पेन्टिङै लगाउने पेसामा जान सक्नु भएन।
अब छोडेर जाने चाहिँ कसरी छोड्ने सर? अब यी चाहिँ डुवा डुवा कराउँछन्, माया लाग्छ, आफूले पालेको चिज छोडेर चाहिँ सट्टै हिँड्नलाई पनि गाह्रो छ नि।
यो पेन्टिङ पेसा र जुन अर्काको काम गर्ने पेसा र यो आफ्नै काम गर्ने पेसा छ नि, गाई पालन पेसा, के परिवर्तन, के फरक रहेछ?
यसमा आफ्नो आम्दानीको हिसाबले र चाहिँ आफू सरसफाइ चाहिँ स्तरको हिसाबले त चाहिँ पेन्टिङ ठिक हो, किनभने टाइम टेबल गयो चाहिँ ऊ गऱ्यो चाहिँ अझ चाहिँ आफूले लिएर काम गर्न सक्यो भने भाइहरू दुई चारजना भाइहरूलाई लगो, गर गर भाइ हो भनौँ, आफू साइडमा बस्दा हुने चाहिँ सरसफाइ सट्ट सुटबुट लाएर चाहिँ जानु पाइन्छ, यो फोहोरी हो। तर धार्मिक रूपमा र चाहिँ आफू फेरि उसको हिसाबले चाहिँ एउटा चाहिँ फलानाले चाहिँ यस्तो व्यवसाय गरेर बसिरहेछ र एउटा कम्पनी चलाइरहेछ अथवा यस्तो फर्म चलाइरहेछ भन्ने हुन्छ, यो नै ठिक हो।
तपाईँ गाई पालन गर्नुभएको छ, आफै चाहिँ दुध कति खानुहुन्छ?
दुध चाहिँ म चाहिँ बच्चैदेखि नखाने भएको म खान्न खान चाहिँ, तर दुध चाहिँ खाँदाखेरि चाहिँ तागतिलो र मिठो नै चिज हो।
तपाईँ घरमा कति खपत हुन्छ आफ्नै घरमा चाहिँ?
दिनमा चाहिँ 1 लिटर। मेरो बच्चाहरू पनि खास दुध खाँदैन, त्यत्तिकै चाहिँ नि उ गर्ने, कहिलेकाहीँ चाहिँ हर्लिक्स सर्लिक्स हालेर खाने भएकोले बच्चाहरूले दिनमा चाहिँ त्यही 1 लिटर 1-1.5 लिटर खान्छ, त्यति नै हो।
यो कहिलेकाहीँ चाडबाडको बेलामा दुध खपत हुँदैन, दुध त्यत्तिकै जान सक्छ, अनि दुधलाई अन्य परिकार बनाउने गर्नुभएको छ कि त्यत्तिकै बेच्ने?
हामीले यो चाहिँ चाडबाडहरूलाई चाहिँ अलिक समस्या हुन्छ भनेरै हामीले डेरीमा कममा दिने, चाडबाडमा पनि डेरीलाई मै लगेर खनाइदिने, उसले जसरी बेच्छ जे गर्छ हामीले डेरीलाई दिनुको अर्थ नै त्यही हो। हामीलाई
तपाईँले यो फ्रिजहरू राखेर स्टोर गर्ने चिजहरू किन्नु भएको छैन?
छैन, केही छैन हामीसँग अहिले।
मतलब दुध दुहुने सट्ट बेचिदिने,
दुध दुहुने, त्यहाँदेखि क्यानमा हाल्ने, क्यानबाट भर्ने, अरूलाई पठाइदिने,
सजिलै छ सनो चाहिँ।
सजिलै छ।
अब यो तपाईँको भाइहरूले पनि गाई पालन गर्नुभएको छ, भाइहरूले आफ्नो परिवारको जनशक्ति प्रयोग गर्नुभएको छ, तपाईँ जनशक्ति प्रयोग भएन भन्नुभयो। परिवारको जनशक्ति प्रयोग भएको भए मासिक कति फाइदा हुन्थ्यो होला
यिनै गाईबाट यदि पारिवारिक जनशक्ति हो भने मेरो अहिले भइरहेको चाहिँ जति उत्पादक छन् यिनै गाईबाट पनि लगभग मासिक चाहिँ 30देखि 50 हजारसम्म चाहिँ इन्कम हुन्थ्यो,
खर्च घटाएर?
खर्च कटाएर। खर्च भन्नाले उनीहरूको खाइ खर्च कटाएर अब आफूले चाहिँ घर भाडा तिर्ने अन्य चिज त आफ्नै खर्च भइहाल्यो, तर चाहिँ उनी जस्तो गाईलाई बचाएर आफूलाई प्रफिट हुने भनेको चाहिँ त्यति नै हो।
व्यावसायिक रूपमा गाई पालन गर्ने चाहिँ फाइदै छ,
फाइदै छ गर्ने जनशक्ति, मैले अघि नै भनिहालेँ, जनशक्ति पारिवारिक जनशक्ति हुनुपर्छ, चाहिँ फाइदै छ।
लगानी पनि गर्नुपर्छ।
पऱ्यो त्यो त।
यो गाई पाल्ने मान्छेलाई त गाह्रो छ है, कहिले पनि बिदा पाइँदैन,
बिदा त चाहिँ भन्छन् नि, बुबा आमा चाहिँ बिते भने पनि त्यो हामी कोराभित्र बस्नको लागि पनि अर्को मान्छे ल्याएर गोठमा राखेर अनि त्यसपछि अथवा बुबा आमा बित्यो घाटामा लानु छ भने पहिले चाहिँ मान्छे खोजेर ल्याएर चाहिँ गोठमा राख्ने अनि बुवा आमाको संस्कार गर्न जानुपर्छ हामीले त।
अप्ठ्यारो छ।
अप्ठ्यारो छ।
एक हातै छ तपाईँको गाईहरू हो?
त्यस्तो त छैन, यहाँको गाई त्यसरी चाहिँ हुँदैन, एक हाते चाहिँ हुँदैन, जसलाई पनि दिन्छन्। सिर्फ दुहुन जान्ने मान्छे हुनुपऱ्यो। दुहुँदा घाउ, थुनमा घाउ कसैले नङ्गार्ने यस्तो भयो भने चाहिँ गाईले लात्ती हान्छ, नभए जति बेला पनि।
दुध दुहुने मेसिन पनि हुन्छ नि, मिल्किङ मेसिन भन्छ नि, त्यो प्रयोग गर्न मन लाग्दैन?
त्यो मिसिनलाई पनि चाहिँ त्यसमा पनि अर्थ नै आउँछ सर, त्यसमा पनि पैसा लाग्छ। अब त्यो हामीसँग पर्याप्त मात्रामा लगानी गर्ने पैसा पनि छैन। एउटै मिसिनलाई चाहिँ 6 लाख 7 लाख 8 लाख 12 लाख भन्छन् अरे, सुनेको छु मैले चाहिँ।
6-7 हजार पनि पाइन्छ।
होला 6-7 हजार पनि, 6-7 हजार पनि भनेको बेला त हामी कृषकसँग खल्तीमा पैसै हुँदैन, 600-700 हुँदैन, 6-7 लाख 6-7 हजार भनेको अथवा 6-7 लाख भनेको थुप्रै हो नि।
तपाईँको यो गाई गोठमा आएर हामीले कुराकानी गऱ्यौँ, तपाईँको अन्तर्मनका कुराहरू भयो। यो अन्तमा के भन्नु छ भनिदिनुहोस् न। यो आम वैदेशिक रोजगारीमा जाने युवाहरू सधैँ वैदेशिक रोजगारीमा गइरहेका छन्, तपाईँ अब आफ्नै देशमा स्वरोजगार भइरहनु भएको छ, लगानी गर्ने हो भने देशमै यो पशुपालनबाट अनज्ञ आम्दानी गर्न सकिन्छ भनेर तपाईँलाई यो अनुभवले बताइसकेको छ। युवाहरूलाई के भन्नुहुन्छ जुन लगानी गरी गरी अर्का देशमा गइरहेछन्?
लगानी मलेसिया कतार जाने भाइहरूलाई चाहिँ सानो ठाउँ लिएर 4 आना जग्गा रेन्टमा लिएर कुखुरा पालेर चाहिँ आफ्नो व्यवसाय चलाओ, विदेश नजाओ भन्छु। जापान अमेरिका जाने त्यो ठुलो लगानी गर्ने मान्छेहरूले चाहिँ राम्रै चाहिँ फर्म तयार गरेर चाहिँ यस्तै गाई फर्म, कृषि फर्म उत्पादक जे होस्, विदेशमा गएर 1.5 लाख रुपियाँ चाहिँ कमाउनु मासिकभन्दा स्वदेशमा बसेर आफ्नो आमाको काखमा बसेर 50,000 कमाउनु मेरो लागि गौरवको कुरो हो।
अरूलाई रोजगारी पनि हुन्छ,
अरूलाई चाहिँ दुई चारजना भाइहरूलाई रोजगार भयो, त्यसले चाहिँ देशको लोड कम हुन्छ। सबै युवाहरूले त्यो गरिदिए म चाहिँ खुसी हुन्थेँ। अथवा चाहिँ उसको परिवारको अगाडि बसेर सबै काम गर्दाखेरि मान्छे जस्तो नेपाल छोडेर उहाँ गइसकेपछि उनीहरू भाँडा माझ्न, गोबर सोहोर्न, घोडाको लिती सोहोर्न, भेडा चराउन जे गर्न पनि तयार हुन्छ। हाम्रो नेपालीहरू यहाँ काम गर्न लजाउँछन्। मै अहिले चाहिँ यहाँ एकजना मान्छे पाइयो भने म 10-12 हजार 15,000 तलब दिन्थेँ।
भनेपछि तपाईँलाई सहयोगी काम गर्ने सहयोगी पनि अप्ठ्यारो, पाउनै गाह्रो।
पाउनै गाह्रो। मसँग एउटा कुरो के छैन भन्दाखेरि मदिरा सेवन गरेर मसँग काम गर्ने मान्छे म राख्दिनँ, मदिरा सेवन नगर्ने मान्छे यहाँ पाइँदैन, त्यही भएर
भनेपछि तपाईँको आवश्यक छ तपाईँलाई,
अति आवश्यक छ सर, छ नि त, पाउँदैन भने जस्तो नपाएर नराखेको, आफै गर्नु पर्यो।
त्यही भएर आफै गर्नु पऱ्यो। हस्, तपाईँसँग कुराकानी गऱ्यो, धेरै धेरै खुसी लाग्यो। तपाईँको गाई गोठमा गाईहरू स्वस्थ रहन्, उत्पादन बढ्दै जाओस्, तपाईँले भनेको जस्तो अर्थलाई चाहिँ तपाईँलाई सम्बन्धित निकायले हेरोस्, जुन ब्याङ्कले, वित्तीय संस्थाले, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले तपाईँको कुरा सुनोस्। धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डेक प्रसाद पराजुली, गाई पालक किसान। उहाँको गोठ रहेको थियो मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 2 मा रहेको लोकन्थलीमा उहाँको गाई गोठ रहेको थियो। उहाँसँग हामीले गाईका जात र गाई पालन गर्दाको समस्या तथा अनुभवका बारेमा कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानीसँगै हामी कृषि डबलीको अन्त्यतिर आइसकेका छौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो krishidabali@gmail.com मा इमेल गरेर अथवा 9841298249 मा फोन गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो युट्युब च्यानलमा लगन गरेर पनि, कृषि डबली लगन गरेर पनि हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता हामी यस्तै कुराकानी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कृषि डबलीबाट म निमेश अधिकारी लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।